नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी र तपाईँले अनलाइनमा हामीलाई www.fmradiostar.com.np बाट तपाईँले हामीलाई संसारभर एकैसाथ सुनिराख्नु भएको छ। हामी दिन प्रतिदिन अथवा दैनिकी हामी फरक फरक विषयवस्तुका साथ तपाईँको माझमा आउने गर्दछौँ। आज पनि एक फरक विषयका साथ हाम्रो नेपाल कृषि प्रधान देश भनिन्छ, तर व्यावहारिक रूपमा अहिलेसम्म लागू भएको देखिँदैन। धेरै युवाहरू नेपालमा रोजगारीको अवसर सिर्जना छैन, विदेशिने क्रम जारी छ अथवा नेपाल सरकारलाई, राष्ट्रलाई, राजनेताहरूलाई गाली गर्ने प्रवृत्ति पनि छ र तर आफ्नै देशमा आफ्ना हातका नङ्ग्राहरू खियाउँदा देशमै भनिन्छ नेपाल देश सुन फल्ने देश हो भन्ने पनि भन्ने गरिन्छ। वास्तवमा यहाँ नफल्ने चिज छैन, सबै चिज फल्न सक्छ भन्ने खालको एक उदाहरणीय काम यो जानकी गाउँपालिका वडा नम्बर 2 बडहरियामा मन्नुदेवी चौधरीले, जुन 38 वर्षीय हुनुहुन्छ, धेरै उमेर पनि छैन, उहाँ पनि लगभग युवा उमेरको हुनुहुन्छ। 2071 सालदेखि उहाँले जुन सुरुवात गर्नुभएको थियो अहिले एकदमै राम्रो गर्नुभएको छ। उहाँसँगको जुन त्यो भोगाई छ र उहाँले कसरी सुरु गर्नुभयो यो विषयमा हामी कुराकानी गर्दैछौँ यहाँको माझमा। मनुजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब यो व्यापार व्यवसाय, यो जुन व्यवसाय गरिराख्नु भएको छ अघि, अब एउटा चाहिँ आफ्नो जीविकोपार्जन गर्नेदेखि लगेर एउटा राम्रो आफ्नो जीवनशैली निर्वाह गर्ने एउटा माध्यम यसलाई बनाउनु भएको छ।
हजुर। हजुर।
यो सुरुवात कहिलेबाट गर्नुभयो यहाँले?
71 सालदेखि सर।
71 सालबाट सुरुवात गर्नुभयो। यो कुनै समूह मार्फत गर्नुभएको छ?
पहिला समूह मार्फत गरेँ सर। 2 कट्ठामा मैले बन्दाकोपी लगाएँ। त्यसपछि त्यो बेचेर पछि आफ्नै सोच बनाएँ सर। आफ्नो जग्गा छ, धेरै छ जग्गा, अनि आफै लगाउँ भनेर सोच गरेँ सर।
बाहिर बोर्ड लगाउनु भएको छ, त्यो बोर्ड चाहिँ किन लगाउनु भएको, के को हो त्यो?
त्यो बोर्ड सर अब मान्छेहरू आउँछन्, कसको बारी हो, कुन जातको लगाछन् भनेर त्यसमा बोर्डमा लेखेको छ सर, अनि तब लगाएको छु।
अहिले यो टमाटर लगाइराख्नु भएको छ नि, यो टमाटर छ यतातिर, यो तपाईँको यता साइडमा खुर्सानी अनि गोबी, टमाटरको फेरि बेर्नाहरू पनि त्यहाँ लगाउनु भएको छ। यो कस्तो जातहरू, के के कुन कुन जातको यहाँ लगाइराख्नु भयो? यो टमाटरको जात चाहिँ के रहेछ?
यो टमाटरको जात सर अभिनव र हिमसोना, टन्डेलभित्र अभिनव र हिमसोनाको जात लगाएको छु टमाटर। अनि यहाँ NS 1 खुर्सानी अनि भन्टा अनि green coronet, white top, snow crown, silver cup गोभी लगाएको छु सर।
अब यो यसरी अलग अलग नामका छन् नि अघि।
हजुर।
अब यो व्यवसाय सुरुवात गर्नुभयो 2071 सालबाट सुरुवात गर्नुभएको, लगभग अहिले अब 4-5 वर्ष हुन थालिसक्यो।
हजुर। हजुर।
योबाट मतलब आम्दानी कस्तो हुन्छ? आम्दानी राम्रो छ कि छैन?
राम्रो राम्रो छ सर।
आम्दानी एकदमै राम्रो छ है।
हजुर, बढ्दै गएछ सर।
अब यो व्यवसाय गरिरहँदा त्यस्तो कतिसम्म फल्छ यो टमाटरहरू, कतिसम्म फलाउनुहुन्छ यहाँले?
अब पोहोरको साल त सर मैले 11 धुरमा मैले 33 क्विन्टल 19 के.जि टमाटर फलाएँ। अब यो साल अभिनव र हिमसोना लगाएको छु, खै त्यो कम हुन्छ कि बढी हुन्छ, अब फलेपछि थाहा होला सर।
गत वर्ष कुन जातको लगाउनु भएको थियो यहाँले?
गत वर्ष मैले हिमसोना मात्रै लगाएको थिएँ।
ए, अहिले अभिनव भन्ने थप्नुभयो,
हजुर, अहिले अभिनव थपेछु।
अहिले थपिराख्नु भएको छ। 33 क्विन्टल 18 किलो फलाउनु भयो।
हजुर।
त्यहाँबाट आम्दानी कति भयो यहाँको?
आम्दानी सर मैले बन्दाकोपी र टमाटर बेचेर मैले 4 लाख कमाएँ सर।
4 लाख।
हजुर।
टमाटरको मात्र कति आएको थियो?
टमाटरको मात्रै 2.5 लाख थियो सर।
2.5 लाख रुपियाँ टमाटरको आयो।
हजुर।
अरू गोपी, बन्दाकोपी, बन्दाकोपी कता लगाउनुहुन्छ?
हजुर, बन्दाकोपी र खुर्सानी। बन्दाकोपी नै सर, टन्डेलको बाहिर।
टनेलभित्र लगाउनुहुन्छ कि टनेलको बाहिर लगाउनुहुन्छ?
हजुर।
यो टनेलभित्र जम्मा 11 धुर, 11 धुरमा 31 क्विन्टल 18 किलो फलाउनु भयो तपाईँले, त्यति फलाउनु भयो।
हजुर। 33 क्विन्टल 19 के.जि।
र अहिले यहाँ जुन बेर्नाहरू पनि लगाउनु भएको छ, बेर्ना पनि बेच्नुहुन्छ कि?
हजुर। हजुर, बेर्ना पनि बेच्छु सर।
बेर्नाबाट कतिसम्म आम्दानी हुन्छ यहाँको?
बेर्ना मेरो 1 लाख ठ्याक्कै आउँछ सर।
खर्च कतिसम्म हुन्छ यहाँको?
खर्च मेरो पोहोरको साल मैले 25,000 खर्च गरेँ सर। अहिलेको साल मैले 13,000 मात्रै लगानी लगाएको छु बेर्नामा।
बेर्नामा गत साल 25,000 खर्च गर्नुभएको थियो, 1 लाख कमाउनु भयो।
25,000। हजुर। हजुर।
अहिले कति?
अहिले मैले 13,000 लगाएको छु सर, तर 1 लाख अहिले पुगेको छैन, अब बेच्दा बेच्दै पुग्छ।
13,000। कतिसम्म पुगाउनु भयो अहिले बेचेर?
अहिले मेरो 58,000।
58,000 पुगिसक्यो।
हजुर।
त्यो जुन 33 क्विन्टल थियो नि जुन टमाटर र गोपी लगाएर 4 लाख एबभ कमाउनु भएको त्यो पैसा जुन, त्यसमा लगानी कति थियो यहाँको?
हजुर। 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 मेरो लगानी सर त्यही 1,000 20 रुपियाँको मैले ल्याएको थिएँ सर टमाटर।
टमाटरको पनि।
हजुर, बिया। अनि विषादी त रानी जमराबाट दिनुभयो सर, त्यति लागेन सर।
अनि गोपीमा
गोबीमा लगाएँ सर, गोबी त लाग्यो सर धेरै, लगभग यस्तै होला सर 5-6 हजार।
कति लाग्यो लगभग? 5-6 हजार मतलब समथिङ, बढीमा 10,000 रुपियाँ खर्च भयो यहाँको।
हजुर।
10,000 खर्चले 4 लाखभन्दा बढी कमाउन सफल हुनुभयो यहाँ।
हजुर।
कति वर्षको अन्तरालमा अथवा कति महिनाको अन्तरालमा कमाउनु भयो यहाँले त्यति पैसा?
त्यो सर पुस महिनादेखि लिएर मैले असारको लास्टसम्म बेचेँ सर।
पौष महिनादेखि लगेर 6 महिनाको अवधिमा त्यति धेरै कमाउन सक्नुभयो।
6 महिना। हजुर। हजुर।
6 महिनामा 4 लाख भनेपछि धेरै हो नि।
हो सर, धेरै हो सर।
यति कमाउँछु भनेर कहिले सोच्नु भएको थियो यहाँले?
सोचेको त थिएन सर, तर टमाटर फलेर देखेँ सर, त्यहाँदेखि मैले सोच गरिहालेँ आउँछ पैसा।
त्यहाँभन्दा अगाडि पनि 71 सालबाट गर्दै आउनुभएको छ।
हजुर।
यो गत साल मात्रै हो कि त्यहाँभन्दा अगाडिका दिनहरूमा पनि त्यस्तै टमाटर अथवा तरकारीहरू फलेको थियो?
टमाटर लगाएको थिएन सर, तरकारीमा आउँछ सर।
पहिला गत सालभन्दा अगाडि कति कति कमाउनुहुन्थ्यो?
2.5 लाख 3 लाख पहिला कमाउँथेँ सर, तर पोहोरको सालभरि धेरै आयो सर।
अब यो जुन कमाउनु भएको छ यो पैसाले जुन 71 सालदेखि गर्दै आउनुभएको छ, अहिले 75 सालमा पुग्नुभयो हो कि, यसको बिचमा जुन कमाएको पैसा छ अहिले त्यसले केही प्रगति गर्नुभएको छ के छ?
हजुर। प्रगति त गरेको छैन सर, अब त्यही अर्को टन्डेल बनाएँ अनि टेलिपावर पनि लिएछु अनि दुई दुईवटा बोरिङ पनि हालिसकेँ सर। प्रगति हुँदैछ। छोराछोरीहरूलाई पनि पढाउँदैछु त्यसैबाट।
छोराछोरीलाई पढाइराख्नु भएको छ। कतिजना छोराछोरी छन्?
हजुर। छोरा 7 छन्, एउटा छोरी, 8वटा छन् सर।
तपाईँकै हो कि
नै सर, दिदीहरू पनि हो, आफ्नो पनि हो, आफ्नो दुईवटा।
ए अथवा तपाईँको मतलब बुढाको 3वटा श्रीमती, ए तपाईँ चाहिँ कान्छो।
हजुर। कान्छी।
सबैको पढाइ परवरिस अथवा जुन सम्पूर्ण खर्च तपाईँहरूले चाहिँ व्यवसायबाट गरिराख्नु भएको छ।
हजुर, व्यवसायबाट हुन्छ सर।
यो टनेलहरू छ, यो टनेलहरू बनाइराख्नु भएको छ हो कि, टनेलभित्र मजाको यति राम्रो टमाटर फलाउनु भएको छ।
हजुर।
यो टनेलको व्यवस्था कसले गरिदियो?
यो टन्डेलको व्यवस्था रानी जमराबाट सर।
रानी जमराले पुरैले गरिदियो कि आफै आफ्नो लगानी पनि भयो यसमा? केही
आफ्नो लगानी पनि लगाएँ सर।
आफ्नो लगानी पनि गर्नुभयो,
1,30,000 रुपियाँ मैले लगाएँ सर, 2 लाख त्यहाँबाट दिनुभयो।
2 लाख त्यहाँबाट दिनुभयो हो कि।
हजुर।
तपाईँले यो अहिले जुन व्यवसाय गर्नुभयो यति राम्रो गरिराख्नु भएको छ, यो गरिरहँदा त्यसको प्रेरणा कसरी पाउनुभयो अथवा यो व्यवसाय गर्नुपर्छ भन्ने यहाँलाई कसरी लाग्यो?
मलाई सर त्यहाँ जिल्ला कृषि विकास कार्यालयबाट मेघराज जोशी सर यहाँ हाम्रो जेटी हुनुहुन्थ्यो सर, अनि त्यहाँले सिकाउनु भयो
यो व्यवसाय गर्नुपर्छ भन्ने लाग्यो।
व्यवसाय गर्नुपर्छ।
के तालिमहरू लग्नुभयो कि?
हजुर। तालिम पनि मैले महेन्द्रनगर गएर 51 दिने तालिममा बसेँ सर त्यहाँ।
51 दिने तालिम लग्नुभयो।
हजुर। हजुर।
अनि जब यो राम्रो प्रगति गरिसकेपछि यहाँलाई त्यस्तो पुरस्कारको व्यवस्था कसैले गरेको थियो?
हजुर, त्यहाँ जिल्ला कृषि विकास कार्यालयबाट दिनुभयो सर। धेरै ठुलो त गरेको छैनन् सर, एउटा डायरी दिएछन्, सम्मान गरेछन्।
मतलब सम्मान स्वरूप यहाँलाई सम्मान गर्न सफल भए, सम्मान गरिदिए, आफ्नै बलबुतामा यो गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब यति राम्रो सम्मान स्वरूप सम्मान पनि मिल्छ यहाँको है।
हजुर। हजुर।
यहाँलाई यहाँको उपनाम पनि गरिने गरिन्थ्यो, बेर्ना बहिनी भनेर पनि नाम।
हजुर, पहिला बेर्ना बहिनी भन्थे सर, अब टमाटर भाउजू भन्छन्।
अहिले टमाटर बेर्ना, पहिला तपाईँलाई टमाटर बहिनी भनेर भन्थे, बेर्ना बहिनी भनेर भन्थे, अब टमाटर भाउजू भन्दैछन्।
बेर्ना बहिनी। हजुर।
त्यस्तो भन्दाखेरिमा यहाँलाई त्यस्तो मतलब हुन्छ नि त, कस्तो खुसी लाग्छ कि नरमाइलो लाग्छ, कस्तो लाग्छ यहाँलाई?
नै सर, खुसी लाग्छ मलाई त।
एकदम खुसी लाग्छ है।
हजुर।
अब यो व्यवसाय एकदमै राम्रो। यो बेर्नाहरू छ, बेर्नाहरू भन्दा अरू पनि के बेच्नुहुन्छ कि यस्तो आलुको बिउ अथवा अन्य अन्य के के छ?
पहिला बेच्थेँ सर आलुको बेर्ना छरेर 2 रुपियाँ बोट, आफै बेर्ना बनाएर सर बेच्ने।
आफै बेर्ना बनाउनु तयार गर्नुहुन्थ्यो? यो बेर्नाहरू जुन छरिराख्नु भएको छ कि, अनि यो कहाँबाट ल्याउनुहुन्छ यहाँले?
हजुर। यो मैले टिकापुर रानी जमराबाट मलाई स्लिप दिन्छन्, अनि त्यहाँबाट साझा एग्रोभेटबाट ल्याउँछु सर।
यो कतिको झन्झटिलो छ, कति झन्झट लाग्छ कि बनाउँदा यो काम गर्दाखेरिमा?
झन्झट लाग्दैन सर, पहिला त लाग्थ्यो सर, अब लाग्दैन।
कस्तो रमाइलो लाग्छ एकदमै।
हजुर। पैसा आउँछ सर, किन लाग्ला झन्झट।
जब तपाईँलाई यो व्यवसाय गर्दाखेरिमा छ नि एउटा सुरुवात गर्नुभयो, सुरुवाती चरणमा जुन कृषिमा लागिसक्दा अथवा यसो टनेल बनाउँदा अथवा यसो काम गर्दै गर्दाखेरिमा कसैले छि के राम्रो नराम्रो काम गरे अथवा यो सफल हुन्न भन्ने खालको कुराहरू कसरी के गर्थ्यो कुरा?
हजुर। गर्छन् सर, तर म तिनीहरूलाई भन्छु काम गरेपछि पनि मिहिनेत पनि त आउँछ, आम्दानी आउँछ। मिहिनेत गरेपछि सेवा गरेपछि फल पाउँछ भन्छ नि त, भनाइमा पनि छ, आउँछ सर।
त्यति बेला जुन अहिले त्यति बेला तपाईँका कुरा काट्नेहरू, ए त्यो कामै छैन त्यसको, त्यो काम गर्नु हुँदैन भन्ने जब उहाँहरूको भनाइ थियो, जो कुरा तपाईँलाई चाहिँ जुन हौसला दिनुपर्ने ठाउँमा एकदमै निराश पार्ने काम गर्नुहुन्थ्यो जति बेला हो कि, अहिले उहाँहरू के भन्नुहुन्छ?
हजुर हजुर। अहिले त तिनीहरू हाम्रै बारीबाट बेर्ना लगेर अहिले एक कट्ठा दुई कट्ठा लगाउँछन् सर। लगाएर लगाउने बेला मलाई बोलाउँछन्, कसरी लगाउँछन् सिकाइदिनु पर्यो भनेर म जान्छु सर त्यहाँ।
सिकाउनु पनि जान्नुहुन्छ यहाँले अहिले?
हजुर, सिकाउन जान्छु सर।
जे होस् वरिपरिका मान्छेलाई पनि कृषिप्रति चाहिँ आकर्षित गर्नुभएको छ यहाँले।
हजुर।
यो तपाईँको जुन बिक्री गर्ने मार्केट बजार कुन कुन बजार हो?
सुरुमा त मैले त्यहाँ बलिया, प्रतापपुर, लम्की पनि पुगाउँछु सर।
टिकापुर पनि पुर्याउनुहुन्छ कि?
टिकापुर त जाँदैन सर म। टिकापुर त उतैतिरका साथीहरू बेचिहाल्छन्, यतै जान्छु सर। टिकापुर गएपछि कम भाउमा जान्छ सर, यतातिर महँगो जान्छ।
त्यो बिक्री गर्दाखेरिमा रेकर्डहरू पनि राख्ने गर्नुहुन्छ कि यहाँले?
रेकर्ड त राखेको छैन सर, त्यो बेर्नाको मात्रै रेकर्ड राखेको छु सर।
अरूको रेकर्ड राख्नुहुन्न यहाँले?
नै राखेको छैन।
तपाईँ यो यति राम्रो काम गर्नुभएको छ हो कि, यति राम्रो कृषिलाई एउटा चाहिँ यस क्षेत्रकै नमुनाको रूपमा तपाईँले सञ्चालन गरिराख्नु भएको छ भने अब यहाँ कोही तपाईँको यो व्यवसाय हेर्नको लागि टाढा टाढाबाट आउँछन् कि कोही?
आउँछन् सर।
कहाँ कहाँबाट आउँछन्?
बझाङबाट भ्रमण आएको थिएँ, अनि टिकापुर न्यु लाइट स्कुलबाट आएको थिए सरहरू, म्याडमहरू, अनि यहाँ धनगढी सेवक नेपाल संस्थाबाट पनि आएको थिए सर। आउँछन् हेर्न आउँछन्, एक एक दुई दुई किलो टमाटर खुर्सानी किनेर पनि लग्छन् तिनीहरू सबैजना।
त्यो उहाँहरूको प्रतिक्रिया के हुन्छ, के भन्नुहुन्छ उहाँहरूले त्यति बेला?
राम्रो उत्पादन गर्नुभएको छ भनेर मलाई बधाई दिन्छन् सर।
राम्रो गर्छन् हो कि?
हजुर
अब ती त एउटा चाहिँ यहाँ अवलोकन गर्न मान्छे आउने भयो कि।
हजुर
तपाईँलाई यो अब सरकारबाट कुनै सहयोग भएको छ कि छैन अहिले? अब रानी जमरा त एउटा जुन परियोजनाले तपाईँलाई चाहिँ साथ दिएको छ, अब केही सहयोग गर्यो ठिक छ। विशुद्ध रूपमा अब कृषिमा धेरै लगानी छ अहिले हेर्नुहोस्।
हजुर
कृषिबाट चाहिँ कृषि क्रान्ति गर्छौँ भनेर एउटा नेपाल सरकारले नै एउटा अभियान बनाएको छ, धेरै ठाउँ पकेट क्षेत्र घोषणा गरेको छ। एउटा यस्ता तरकारी अथवा त्यो व्यवसाय गर्ने व्यक्तिहरूलाई त्यस्तो अनुदानको व्यवस्था गरेको छ।
हजुर।
अहिलेसम्म सरकारबाट कुनै अनुदान पाउनुभएको छ यहाँले?
नै सर, पाएकै छैन सर।
अहिलेसम्म कोही स्थानीय तहका त्यस्ता जनप्रतिनिधिहरू तपाईँले जिताएर पठाएका व्यक्तिहरू अहिलेसम्म यहाँ आएको छन्?
नै सर, आएकै छैनन् बारीमा।
अहिलेसम्म बारीमा हुनुहुन्न है?
नै बोलाउनु पनि बोलाएको छैन सर। अब यो साल बोलाउने हो सर।
यहाँले पनि आफूले पनि खबर गर्नुभएको छैन?
नै सर, गरेको छैन।
उहाँहरूलाई जानकारी त होला नि यहाँ गर्नुहुन्छ भन्ने खालको।
जानकारी छ सर, सिफारिस पनि त्यहीँबाट ल्याउँछु सर।
ए मतलब अहिले यो आफ्नो त्यो दर्ता गर्नुभएको छ व्यवसाय, के नाममा दर्ता गर्नुभएको छ यहाँले?
कुनै चिज दर्ता गराइसकेको सर। हिमचुली समूह कृषक समूहबाट दर्ता गरेको छु सर।
हिमचुली कृषक समूह भनेर दर्ता गर्नुभएको छ।
हजुर हजुर।
तपाईँले आफू त्यसको अध्यक्ष हुनुहुन्छ कि?
अध्यक्ष हुँ सर म।
अध्यक्ष तपाईँ हुनुहुन्छ।
हजुर।
अहिले यहाँ यो व्यवसायमा तपाईँ एक्लै लाग्नुहुन्छ कि अथवा को को कतिजना खट्नुहुन्छ यहाँ?
हामी खट्ने त यहाँ चारजना पुरै हो सर, तिनवटा बुढी एउटा बुढा। छोराछोरीहरू त आउँदैनन्।
यहाँ कहिले आउँदैन है?
नै सर।
तपाईँ बिहान कति बजी आउनुहुन्छ यहाँ?
हामी 6 बजे आइहाल्छौँ सर। उठ्ने बित्तिकै दाँत मुख यहीँ धुने सर, मुख सुख यहीँ धुने।
6 बजी आउनुहुन्छ। अब यसरी काम गर्दाखेरिमा मेहनत धेरै परिश्रम कम भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ क्या। अहिले भन्छन् यो कृषि क्षेत्रमा मेहनत धेरै हुन्छ हगि, अब कमाइ थोरै हुन्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ कि।
हजुर। नै सर, मिहिनेत धेरै गरेपछि धेरै मिहिनेत फल पनि त धेरै आउँछ सर, कम कहाँ हुन्छ सर।
मेहनत अनुसारको फल पनि पाउनुहुन्छ, पाइन्छ यहाँ।
फल पनि पाइन्छ सर।
अब यो तपाईँले एउटा प्रमाणित गरिदिनु भएको छ, एउटा सामान्य आधा कट्टा जग्गामा तपाईँले चाहिँ 4 लाख रुपियाँ ल समथिङ 2.5 लाख रुपियाँ कमाउन सफल हुनुभयो हगि।
हजुर हजुर
अब जो जग्गा हुने मान्छेहरू छन् हगि, थोरै जग्गामा केही गर्न सकिँदैन भन्ने,
हजुर। थोरै जग्गामा धेरै उत्पादन गर्न सकिन्छ सर, गरेर पनि देखाएको छु मैले।
त्यो हुन्न भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ यहाँले?
तिनीहरू त भन्छन् सर थोरै जग्गामा धेरै उत्पादन हुन्छ, मैले भन्छु, तिनीहरू पट्याउँदैनन् सर। गरेर देखाउनु पर्यो तब तिनीहरू पट्याउँछन् सर। पोहोर साल मेरो देखेर अब त धेरैजना टमाटर लगाएछन्। यहाँ नजिकको एउटा म्याडम छन् सरस्वती मल्ल, तिनी 17,000 लगानी लगाएर टन्डेल बनाएछन्। अहिले मेरै बारीबाट टमाटर लगेछन् त्यहाँ।
यो खुर्सानीहरू पनि उत्पादन गर्नुहुन्छ यहाँले?
हजुर।
खुर्सानी उत्पादन गरेर बिक्री कहाँ गर्नुहुन्छ यहाँले?
विवाहमा पनि लाग्छन् सर, अनि तरकारीसँगै टमाटरसँगै बजार जान्छ सर।
कति उत्पादन गर्नुभयो टमाटरलाई? के अरे यो तपाईँको यो खुर्सानी कति उत्पादन गर्नुभयो
खुर्सानी सर अब यो साल त सर भर्खर रोपेछु। अब गएको साल गत वर्ष मैले कति 75 क्विन्टल गरेको थिएँ सर।
गत वर्ष? 75 क्विन्टल।
हजुर।
कति लगानी थियो त्यो खुर्सानीको बेर्नामा?
लगानी त धेरै थियो सर, अब धेरै कति 6 कट्ठा जति लगाएको थिएँ सर।
6 कट्ठामा लगभग लगानी कति लाग्यो यहाँको?
बोट कति थियो त्यसमा 6 कट्ठामा 2 पुरिया खुर्सानी पुग्छ सर।
2 पुरिया बजारबाट ल्याउनुहुन्छ।
हजुर,
2 पुरियाले 6 कट्टालाई भ्याउँछ।
भ्याउँछ।
त्यो लगभग खर्च कतिसम्म लाग्छ त्यो?
खर्च यस्तै हजुर 10-12 हजारसम्म लाग्छ सर।
तपाईँ जुन 75 क्विन्टल त्यो 10-12 हजारसम्म लाग्यो।
हजुर।
अनि त्यसमा आम्दानी कति भयो यहाँको 75 क्विन्टलबाट?
अब पहिला पहिला त 100 रुपियाँ किलो बेच्थ्यौँ सर, पछि पछि त 50-60 यस्तै बिक्री हुँदै जान्छ सर। हुन्छ सर,
कतिसम्म भयो लगभग मोटामोटी रूपमा?
मोटामोटी 2 लाखसम्म आउँछ सर।
2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल हुनुभयो गत वर्ष।
हजुर हजुर
अब यहाँ धेरै मान्छेहरू व्यवसाय गर्छन्, यस्ता समूह बनाएर त्यस्ता तरकारीका पसलहरू अथवा तरकारीका व्यवसायहरू गर्छन्। पसलहरू छैनन् अथवा मार्केट नै भएन, बजार पाएनौँ भनेर हामीले धेरै दुःख सो गरे आउँछन्।
हजुर।
तपाईँलाई के लाग्छ, बजार पाइन्न र?
मलाई त बजार मिल्छ सर, पुगाउन सक्दैन म त।
यो चाहिँ धेरै आम्दानी गर्नुहुन्छ, अझ पनि बजार मजाले पाउनुहुन्छ यहाँले।
हजुर, मजाले पाउँछु सर म त।
के भन्नुहुन्छ उहाँलाई, जस्तो उहाँले हामीले बजार नै पाएनौँ भन्ने व्यक्तिहरू पनि छन् यहाँ,
छन् सर,
के भन्नुहुन्छ उहाँलाई?
तिनीहरू अब थोरै लगाउँछन्, सस्तो दाममा पनि बेच्छन् सर तिनीहरू, अनि बेच्न पनि जान्नन्। अब मेरो त आफ्नै बारीमा किन्न आफै आउँछन् सर, पुगाउन पनि जान्छु म, धेरैजसो यहीँ आउँछन्।
मेहनत गर्नु पर्यो।
हजुर, मिहिनेत गरेपछि मान्छेहरू आफै लिन आउँछन् सर।
अब अर्को टनेल पनि बनाउनु भएको छ, त्यसमा के रोप्दै हुनुहुन्छ यहाँले?
अब त्यसमा टमाटर लगाउँछु सर।
टमाटर लगाउनुहुन्छ। अब फेरि त्यहाँ पनि टमाटर लगाउनु, यहाँ पनि टमाटर लगाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ यो लगत्तै अनि अरू पनि यता तपाईँको त अर्को के यतातिर जग्गा पनि छ, यतातिर
जग्गा छ, अब त्यसमा बन्दाकोपी र ऊ लगाउने सर, फुलकोपी।
फुलकोपी र बन्दाकोपी लगाउनुहुन्छ, त्यहाँबाट राम्रै आम्दानी होला।
हजुर हजुर।
चैते धान पनि लगाउनुहुन्छ यहाँले?
चैते धान पनि लगाउँछु सर, तोरी पनि लगाउँछु।
चैते धानबाट कति कति कट्टामा लगाउनु भएको थियो यहाँले एकचोटि?
मैले पोहोरको साल मैले 1 बिघा लगाएको थिएँ सर चैते धान, अनि त्यसमा मैले 35 क्विन्टल धान फलाएँ। अब यो साल पनि सोच छ 1 बिघा लगाउने।
35 क्विन्टल बेच्नुभयो पुरै?
हजुर।
कतिसम्म आम्दानी भयो त्यहाँबाट?
कति 2000, 1 क्विन्टलको 2000 गयो सर।
1 क्विन्टलको 2000, लगभग तपाईँले चाहिँ कति 70 क्विन्टल 70,000 रुपियाँ, 35 क्विन्टल 70,000, एक लटमा 70,000 कमाउनु भयो।
हजुर। 70,000 हजुर धानबाट आयो सर। हजुर हजुर।
जे होस्, यो ठाउँमा गरेपछि नहुने केही छैन, गर्न सकिन्छ।
गर्न सकिन्छ सर, मिहिनेतभरि धेरै लाग्छ सर।
अलि मेहनत गर्नु पर्यो, मेहनत अलि जस्तो छ नि अब
हजुर। पसिना पसिना बगाएर छाला पुरा जलाएर काम गर्नुपर्छ सर।
घर परिवारसँग मजाले बसेर अघि रमाइलोसँग सबैसँग पारिवारिक रूपमा काम गर्दै जाँदा निकै रमाइलो पनि हुन्छ होला,
हजुर हजुर, रमाइलो हुन्छ सर, घाम पनि लाग्दैन सर।
घाम स्याम केही पनि लाग्दैन।
आहा, दिनभरि काम गरेपछि घामै लाग्दैन।
तपाईँहरू 3-3 जना हुनुहुन्छ, अब 3-3 जना, अब एकजना तपाईँको श्रीमान हुनुहुन्छ, कहिलेकाहीँ लड्नुहुन्छ कि?
नाइ सर, कहिले पनि लड्दैनौँ सर।
एकदम मिलिजुली काम गर्नु सबैले।
हजुर, मिलिजुली।
जे होस्, श्रीमानले कतिको साथ दिनुहुन्छ यहाँलाई?
श्रीमान पनि दिनभरि यहीँ लागिरहेछन् सर।
श्रीमानले पनि धेरै साथ दिनुहुन्छ।
हजुर, धेरै दिन्छन् सर।
त्यो बिक्री गर्न जाँदाखेरिमा एक्लै दौडिनुहुन्छ कि अथवा श्रीमानले दौड्नुहुन्छ?
नाइ सर,
को को बिक्री गर्न को जानुहुन्छ?
श्रीमान म पनि जान्छु, अनि जेठी दिदी पनि जान्छ, माइली दिदी पनि जान्छ, तिनटै चारैजना जान्छौँ सर बेच्न।
चारैजना जान्छन् है।
हजुर, हामी साइकलमा जान्छौँ सर, अनि बुढा चाहिँ बाइकमा जानुहुन्छ सर। त्यही तरकारी बेचेर बाइक पनि किनेछौँ सर।
तरकारीबाटै हो?
हजुर हजुर, तरकारीबाट हो सर।
बुढालाई बाइकमा चढाउनु भयो मजाले। जे होस्, तरकारीबाटै न।
हजुर
दुईवटा मोटर राख्नुभएको छ, मजाले पानी पनि सिँचाइ भइरहेको छ हो कि?
हजुर। दुईवटा मोटर छ, दुईवटा बोरिङ पनि छ सर, कोटा पनि छ बोरिङ।
दुईवटा बोरिङ, दुईवटा।
घरमा पनि केही व्यवसाय अहिले त एउटा चाहिँ आफ्नो खेतमा छ यहाँ हो कि, घरमा पनि के गर्नुभएको छ?
हजुर। घरमा पनि एउटा बोरिङ हालेछु सर।
त्यहाँ के गरेर राख्नु भएको छ?
त्यहाँ 4 कट्ठा मैले तरकारी लगाउँछु घरमा पनि।
तरकारी, तरकारी नै तरकारी, सबै तरकारी हुने भयो।
हजुर। हजुर, सबै तरकारी।
अब तपाईँ अहिले यति राम्रो कमाइराख्नु भएको छ, यति राम्रो जुन त्यो तपाईँको जीवन राम्रो सहज तरिकाबाट हिँडिरहेको छ, एउटा छोराछोरीलाई त्यति राम्रो शिक्षा दीक्षा दिइराख्नु भएको छ।
हजुर। हजुर।
जब यो व्यवसाय नगर्नुभन्दा अगाडिको अवस्था कस्तो थियो यहाँको?
2 रुपियाँ पनि थिएन सर हामीसँग।
त्यति बेलाको कुनै छ त्यस्तो पैसा नहुँदाखेरिमा केही समस्या त्यस्तो छ कि?
छ सर, अरूसँग पनि मागेर हामी काम गर्थ्यौँ सर।
सुनाउनुहोस् न कोही छ।
औषधि गर्ने पैसा पनि थिएन सर त्यति बेला हामीहरूसँग। अनि अरूसँग माग्ने अनि अस्पताल जाने गर्थ्यौँ सर। सर हामीसँग यस्तो तरकारी लगाउने थाहै थिएन सर। अनि समस्या पर्यो पहिला। अनि छोराछोरीहरू सानो सानो थिए, खाने मात्रै थिए। अनि त्यति बेला स्कुल पढाउनु पनि अप्ठ्यारो थियो सर। अनि अरूसँग मागेर पनि हामी ऋण लिएर पनि स्कुलमा पढायौँ सर तिनीहरूलाई। अनि पछि धेरै समूहमा बस्यौँ। समूहमा बसेर ऋण निकालेर हामीहरू बच्चाहरूलाई पढायौँ सर। अब त्यस्तो गर्दा गर्दै अब मैले तरकारीमा सोच गरेँ सर। अनि त्यहाँदेखि तरकारी उत्पादन गरेर बिक्री गर्न थालेँ सर। अब पैसा त आफैसँग हुन्छ, यताउता लिन माग्न पर्दैन सर।
अहिले कसैसँग हात जोड्नु पर्ने छैन स्थिति।
नै छैन सर।
जे होस् पहिलाको भन्दा एकदमै राम्रो सहज जीवन अहिले बिताइराख्नु भएको छ यहाँले।
हजुर। हजुर।
खाना पनि यतै खानुहुन्छ कि घरमा गएर खानुहुन्छ यहाँहरूले?
यतै खान्छन्, घरबाट दिन आउँछन् सर, अनि यहीँ बसेर खान्छौँ।
बिहानै आउनु 6 बजे आउनुहुन्छ अनि साँझ पख मात्र घर जानुहुन्छ।
साँझ सुत्ने बेला घर जाने सर। पहिला त यहीँ थियो सर एउटा घर।
जे होस् यति धेरै काम गर्नुहुन्छ, कुनै रोग दुखी बिरामी त्यस्तो त बिरामी कहिले हुनुहुन्छ कि? यति राम्रो पसिना बगाउनुहुन्छ।
अब त्यस्तो ठुलै बिरामी त भएछैन सर। कहिलेकाहीँ टाउको साउको दुख्छ, जति कसरत गऱ्यो त्यति शरीर पनि कसरत हुन्छ सर, दुख बिराम पर्दैन सर त्यति।
जे होस् यो कामले गर्दाखेरिमा त दुःख बिरामी पनि हुनुहुन्न, परिवारमा जो सुखी एकदम खुसियाली छ।
नै सर। हजुर।
हामी यति बेला अन्तमा छौँ। अन्तमा यति धेरै युवाहरू विदेश जान्छन् हो कि, विदेश जान्छन्, अब यहाँ काम गर्न सकिँदैन भनेर चाहिँ विदेश जान्छन्।
हजुर।
विदेशमा 45 डिग्री सेल्सियसको तापक्रममा तातो घाममा उहाँहरूले काम गर्नुहुन्छ, तर पनि त्यो पैसा आउने हो कि होइन, या आफ्नो बाकसमा लास आउने हो कि ग्यारेन्टी हुँदैन।
हजुर।
त्यस्ता ती गर्न सकिन्न, नेपालमा केही छैन भन्ने युवाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ कि
अब तिनीहरू त यहीँ आफ्नो यहीँ काम गर्न छोडेर तिनीहरू विदेश जान्छन् सर। यहीँ काम गरे पनि त पुग्छ नि, किन विदेश जानु पर्यो सर? मैले पनि गरेछु सर यहाँ। विदेश किन जाने सर? त्यहाँ यहाँ गरेर देखाउनु पर्यो, मिहिनेत गर्नु पर्यो। मिहिनेत धेरै गरेपछि फल पनि त आउँछ, मिल्छ।
जे होस् यहीँ मेहनत गर्दा यहीँ फल मिल्छ, अब तपाईँले जस्तै अरूले पनि सिकुन् भन्ने यहाँले चाहनुहुन्छ।
हजुर।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि भन्नुहोस्।
हस् त, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो मनुदेवी चौधरी, जानकी गाउँपालिका वडा नम्बर 2 बडरियामा। यति बेला हामी उहाँसँग कुराकानी जोड्यौँ। हिमचुली महिला कृषक समूहका अध्यक्ष अथवा उहाँले आफूले नै त्यो समूह गठन गरेर जुन व्यवसाय गरिराख्नु भएको छ, एकदमै राम्रो आम्दानी छ, पारिवारिक रूपमा खुसियाली, छोराछोरीलाई पढाउनदेखि लगेर जुन आफूले चाहेको जीवनशैली थियो त्योभन्दा अझै राम्रो जीवनशैली अथवा हिजोका दिनमा अवस्था धेरै नाजुक थियो भने अहिले यति राम्रो प्रगति भएको छ भन्ने खालको उहाँले कुरा गर्नुभयो। दैनिकी विदेशी र युवाहरूलाई पनि उहाँले आफ्नै देशमा आफ्नै नेपालमा नङ्ग्रा खियाए सम्भव नहुने चिज केही छैन भनेर प्रेरणा दिनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ हामी उहाँलाई। तपाईँले यतिन्जेल यो भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अझै पनि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला भन्दै म मङ्गल बास्कोटी पनि बिदा हुन्छु। हस्त नमस्कार।